एकछिनमा ठिक ल अहिले। ल यो मालो पनि खानेवाला हो, काटेर।
मेरो त मम्मी
त्यो के मल्नुपर्छ, बगाएर गइहाल्छ।
सेकुवा एकदम राम्रो हुन्छ, अर्ग्यानिक खाइयो। लगभग 15 केजी जस्तो खाइयो।
ल अब धमाधम पाक्नु थाल्यो, ढुङ्गा पनि मजाले तात्यो तपाईँको होइन। अब
मेरो नकम नगरेर राति कुट्नु होइन।
डराइ डराइ खानु हुँदैन है,
के
भरे छेरिन्छ भनेर।
केही गर्दैन डल्ले ल्याऊ, फेरि अमिरसँग खाइयो के पनि जाँदैन।
यो आज सेकुवा खानु भनेको खै अल्छी अल्छी लागिरहेछ। यो चाहिँ सुँगुरको घाँटीको त्यो भाग है, चडक्क तरिकाले त्यो कान सबै बोसो लाग्यो, पल्लोपट्टि अड्क्यो। डह्रो हौ डह्रो।
हुन्छ
ल ल आउनु है यता। अब यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो। ल यता यहाँ तल अब यो खाने होइन, पोलेर
खाने हो यो पोलेर, यो एकदम स्पेसली पोलेर बनाएर यसलाई सेकुवा भन्छ।
दसैँ
दसैँको उपलक्ष्यमा सेकुवा बनाएर खाने हो, यो व्यवस्था गर्ने हो, एकदम राम्रो बनाएर खाने हो।
यसलाई व्यवस्था गर्ने हो ढुङ्गामा,
यसलाई ढुङ्गामा सेकुवाको रूपमा अहिले हाम्रो पहाडी क्षेत्रमा एकदम कडा ढुङ्गा पाइन्छ, त्यो ढुङ्गामाथि चाहिँ यसलाई सेकुवा बनाएर खाने हो।
सेकुवा बनाएर खाने हो।
अब
ल
गाडी ल्याउनु पर्यो
कान काटै अलि भुत्तै बनाए क्या हो केटाहरूले,
यति ढुङ्गा फेरि के दिनु बाबाले तल बोक बोक भने
ढुङ्गा केही न केही त्यो लगेको हामीले आज।
त्यो बाबाले घाँस काट्दैन भनेर उसको बान्थोकमा लाउनु नि, बोक बोक हुने आउँदा बिर्सी गयो। बाहिर के को ऊ बनाइदियो भन्नु थाल्यो हाम्रो बाबै।
त्यो फोटो साइडको हौ, त्यो आउँछ मलाई आउनु त होइन, तर नेट राम्रो चाहिन्छ।
के बनाउनु? दसैँको लागि त्यो शुभकामना बनाइदियो।
दसैँको शुभकामना।
अब दसैँको
ल है साथीहरू होइन, दसैँ यस्तै चलिरहेछ यहाँ, कान पोलाइ हुँदैछ।
ठुलो सुँगुर मारेका बेला बारी
सुँगुर मारेको बेलामा सुँगुर मारेको थियो एउटा, अनि अब अरू कसैले लगे, अनि हामी चाहिँ यता खाँदैछौँ। दसैँ लागिरहेछ,
कोसी चाहिँ कसले पो मारेको?
दसैँ लागिरहेछ तपाईँको होइन। अब यसलाई कस्तो तरिकाले पोल्न सिक होला, मैले अस्ति आएँ हेरिनँ नि, यत्तिकै पोल्ने अब टट्ट गर्दा बलियो रहेछ
सुँगुर त म त लुते छ होला भनेको त साह्रै नै लुतो रहेछ।
त्यो।
त्यो पनि खाने अरे विक्रम नि।
के हो? होइन, यो उसको बोसो चाहिँ तारेर उ गर्नु पर्यो नि।
ए
काटिँदैन त हौ, कति
यो चाहिँ के गर्नु?
यो के भयो, यो सानो टुक्रो एकछिनमा ठिक ल अहिले।
फाल्नु।
ल यो मालो पनि खानेवाला हो, काटेर यसलाई अलिकति हड्डी नभएको नभएको काटेर पर्यो, यतापट्टि साइड काटेर हल्का खाने हो दसैँमा होइन। ल यति यो चाहिँ राख्नुपर्छ। कति त कस्तो लाग्यो ढुङ्गामा।
मैले खसीको मासु गर्दै गरेको लाउँछ।
पातलो काटेर यसलाई पिस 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 बनाएर होइन ढुङ्गामा पोल्नुपर्छ। दसैँमा निकै भेला हुँदो रहेछ होइन केटाकेटीहरू।
गाउँभरि खाने अब फेरि अलि पछि त्यहाँ पछाडि अब सुनसान हुन्छ।
तिहारमा त भैलो खेल्न जानु हुने उनीहरू किन?
म त जाँदिनँ। उहिले चाहिँ ढुङ्गाले भरे 100-100 रुपियाँ पाइन्छ, रातभरि निन्द्राले पुरै बढाउँछ त निन्द्रा बिग्रियो।
हाम्रो त जाँदो नि
जाउँ सिरियलनीहरूसँग जाँदैन।
भरे केले पैसा कम्ल्याउँछन् फेरि। सचिव चाहिँ एउटा राम्रो मान्छे राख्नुहोस्, तर कति पनि मान्छे रमाइलो मात्रै हो।
कोइराने गाउँका थिएन हो बुढा होइन
मेरो पनि यसपालि अन्तिमै हो दसैँ तिहार यहीँ मनाइयो। अब पछि उता गएपछि त के हो के हो पाइँदैन तल पनि पाइँदैन।
मनाउन त मनाइयो, मासु अलि के राख्नु भनेको
त्यो खाँदा खाँदा छेरपाएर चलेर मात्रै मर्नु आँट्यो। खान जान्दिनँ फेरि म।
भुत्ताहरूले बोकेर हिँड्यो बेलुकी टाटी। फेरि हाम्रो सानो बोल्न सक्दैन, गोरी जस्तो होइन। अनि पछि झुटो बोल्छ मरे निच्च बस्छ।
भयो छोडेपछि यो जिरा, तपाईँको जिरा कति हाल्नु हो?
पुग्छ
यो जिरा बढी भएर महँगो छ त। त्यस पछाडि यो अरू के के हाल्नु हो मसलामा? के के छ भोको भोको जति निकाल्न अरू त होस्। यो नुन पनि निकै हालौँ होइन एकैचोटि। चर्कोस् न ल, होस् न चर्को
अब यत्रो त पिरो लाउनुपर्छ।
लसुन त पर्दैन,
छ यहाँ किन
स्टपर।
लसुन त नलाउ।
मेरो त ननु पाउँदैन।
बुवाले सोच्नुभयो होला सबैले देख्छन्, युट्युबमा त खासै देख्दैन मान्छे, फेसबुकमा चाहिँ देख्छ, संसारले देख्छ।
फेसबुकमा देख्छ
छिट्टो पनि चल्छ, त्यही भएर त बन्द गर्नु खोजेको त। अस्ति जस्तै नराम्रो कुराहरू हाल्यो भने त ठ्याक्कै न।
फेसबुक नराम्रो कुरा होला।
या mo gai thak ya mo gai you
अब के रे
yung ebe
पोलुवा जाउन पोलुवा
भोटे धनियाँ बेचिन विक्रम हो त्यहाँ रक्सीको बगलमा।
लो कला थोरै
के भन्छ के बुझिनँ,
थोमा गिलासमै हो गम्मा थिएन ल खाम्बरत्तै थ्याङ
बोलेको बुझिन्छ हौ।
बुझिन्छ नि, राम्रो बोल्नुहुन्छ। पक्कै हो। चार पाँच दिन बोक्छ नि थाङ्गेर गाडीमा को यो नु मेगे तो मेरा तु खा यो नु बुझामार बुझामार। त्यहाँ के हुन्थेन भने पोकल्न होइन।
खाना
ल यसलाई मसला हालेर मलले भरे फेरि अर्को तपाईँको यो बन्द भने उयो पनि बस्नै भएन।
आउने मान्छे त होइन, यहाँ छ
यता
हुन्छ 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 पर्दैन।
बस न बस।
ए
कसको पालो हो?
होइन अस्ति छुट्यो त्यसको बाद राखिदिएको, आफै बनाएर खान्छ अब केटा रिसाइ रिसाइ राखिदिएको नि त्यो
ओम नभए
आइज
त्यति त रह्यो नि, केही रह्यो।
त्यहाँदेखि मासु चार झार्ने राख्नु भनेको दुई झार्ने दुई झार्ने त्यतिखेर ठिकै। अनि अब उसलाई
त्यो के मल्नुपर्छ, बगाएर गइहाल्छ। अब भरे यो भरे मल्नु।
ढुङ्गा पड्किन आँट्यो है, ढुङ्गा पड्किन आँट्यो।
अनि कति ठुलो त
ल त्यो चिम्टोले त
चिन्ता स्केलले ए उयो त्यसले हो, त्यसले मुढाले अहिले
म त लसुन रोपेँ।
एउटा बोकेर जानु नि, मासु पनि बोक्नु
खोइ ढिला त आउनेनन्।
गोरी दाइले उसको बुहारी म त किन जिस्किएको भन्दै।
बोली नै त्यस्तै केही छ।
भिडियो गर्दैछस्? लु यता यहाँ तल है, पकाउने ठाउँ चाहिँ यता हो। उता मेन कोक उता आउनुहुन्छ। यो भर्याङमा फाल्नु नि हो। ल यहाँ चाहिँ भिडियो खतरा आउँछ नि त क्लियर।
किन त्यो होस् न, के गर्छ त्यसले?
मान्छे बुवा त्यहाँ बस्नु त होइन नि, त्यहाँ तेरो त्यहाँ बस्ने हो त।
हो त्यसो राखौँ, आफै आफै पड्किन्छ।
यस्तो के चिन्ता राख्नु। ल ल ढुङ्गे सेकुवा आयो यो चाहिँ। बङ्गे ढुङ्गा पड्क्यो भने दुईजनै मरिन्छ, वंशनाश हुन्छ हौ। त क्यामेराम्यान अलिक उता जाए हौ। यता हामी दुईजना त सुल्टिन पनि केही हुँदैन कि, तर केही हुँदैन होला, पड्किने खालको छैन नि होइन।
होइन
अर्को चिम्टा नि बनाउनु थियो, दुईजनाले फक्लाए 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 पल्टाउने।
एकैचोटि अट्दैन पनि।
चा चा
हौ खान्छ त यिनीहरूले।
खान्छ त भने त्यो खानेको लागि त आउँदैछ त। अरे यो नाटारो नि सुरु भयो। अब
हुन्छ हुन्छ, आएको थिएन होला
यो ढुङ्गा अलि यता तान्नु पर्ने पऱ्यो।
बाहिर, त्यहीँ थियो, त्यहीँ हो। पर हेरौँ कस्तो दामी जान्छ, त्यही हो नि।
यिनीहरूलाई पड्काउन हौ।
सुरु मात्रै हुँदैछ
अस्ति पनि खानुभयो अस्तिको?
सेकुवा। ए यो ढुङ्गाको सेकुवा एकदम राम्रो हुन्छ, अर्ग्यानिक खाइयो। लगभग लगभग 15 केजी जस्तो खाइयो।
त्यो हुन्छ के हुँदैन त्यो खानु। ल
हजुर
लु अब अनुभव छैन तपाईँलाई पहिल्यैदेखिको?
छ,
पुरानै अनुभव।
म राम्रै आउँछ यो ढुङ्गाको सेकुवा बनाउन एकदम राम्ररी आउँछ मलाई। यो म यसमा तालिम प्राप्त गरेको छु, यो राम्ररी आउँछ मलाई यो ढुङ्गाको सेकुवा बनाउनु। अब आज ढुङ्गाको सेकुवा खाउँ भन्ने
सरसल्लाह भयो,
सोच आयो, मनसा आयो, अनि खानलाई हामी
पोल्दैछौँ।
पोल्दैछौँ ढुङ्गामा। एकदम राम्रो हुन्छ यो, स्पेसली त्यो फलाममा भन्दा यहाँ राम्रो हुन्छ,
राम्रो हुन्छ होइन, स्वास्थ्यको लागि पनि।
स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यो फलाममा अलिक खिया सिया कता कता के के हुन्छ, यहाँ हुँदैन। अनि त्यो यो चाहिँ एकदम ढुङ्गा तातिएर माथिबाट हुन्छ र स्वास्थ्यलाई पनि खराब गर्दैन, एकदम राम्रो हुन्छ यो। अब त्यो अर्को चाहिँ धुवा सिधै धुवा पनि यसभित्र मिसिने सक्छ, त्यसले अलिक स्वास्थ्यलाई खराब गर्छ।
यो चाहिँ हेल्थको लागि राम्रो।
यो चाहिँ एकदम राम्रो, स्वास्थ्यको लागि राम्रो।
क्यामेराम्यान भएर तेरो ल अब धमाधम पाक्नु थाल्यो, ढुङ्गा पनि मजाले तात्यो तपाईँको होइन। अब यसलाई चाहिँ यसलाई चाहिँ अब एकछिनमा तपाईँको टमाटर वन धनियाँदेखि लिएर होइन, अब अदुवा लसुन विभिन्न खालको, यता देखान आँखा चिम्गरेको होला, विभिन्न खालको चाहिँ अब अचारसँग मलेर खाने योजना गरेको छौँ होइन। जति पनि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा लगायत सारा नेपालीलाई 2082 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है सबैजनालाई। अनि यो भिडियो कहाँ कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ विशेष गरी होइन, अनि तपाईँ सम्पूर्णलाई जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई विजयदशमीको शुभकामना व्यक्त गर्दै, यो तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ अथवा टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट होइन, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लाइक सेयर गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो, त्यस पछाडि कमेन्ट लाइक गरिदिनु होला है त सबैजनालाई। हामी चाहिँ अब यो एकछिनमा खानेवाला छौँ होइन। अलि ढुङ्गा सानो भयो र भए पनि केही छैन, बिस्तारै अब खानेवालामा छौँ। अब आगो पनि मजाले बलिराखेको छ आज, अलिकति पानी पर्ला जस्तो भएको थियो तर पानी पनि रोकेको छ अहिले। जे होस् दिनले मौसमले पनि राम्रोसँग साथ दिइराखेको छ। अब यस्तै छ गाउँघरको चलन होइन, अर्ग्यानिक लाइफ स्टाइल, दुःख सुख यसरी चलिरहेछ। सबैजनाले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि अब त्यस्तै छ। अहिले एकछिनमा हामी खाएको पनि हामी भिडियो बनाएर अपलोड गर्छौँ होइन। भिडियोलाई पुरा वाच गरिदिनु होला है त। एकछिन क्यामराम्यान अलिक आगोले आज मजाले साथ दिएको छ दाउराले होइन। चट टट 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 बलेर दाउरा पनि हिउँदोमै यहाँ हिउँदोमै चाहिँ चिरेर काटेर होइन स्टोर गर्ने चलन छ। दाउरा पनि स्टोर गरेको ठाउँ पनि तपाईँहरूलाई देखाउँछु होइन। यसरी स्टोर गरिन्छ हिउँदोमै काटेर है, चट्ट तरिकाले। त्यही भएर मजाले बल्ने गर्छ यहाँ दाउरा। त्यही भएर आज दाउराले पनि मजाले साथ दिएर अब तपाईँको पोलाइ कार्य लगभग लगभग हाम्रो आधा उधी भइसक्यो होइन। यहाँ हल्का छ हो, अनि यहाँ आगो पनि मजाले बलिरहेछ, भिडियोमा मजाले देखिरहेछ आगो बलेको। गर्मी पनि त्यति भएको छैन आज, हावा हल्का चलिरहेछ, त्यस्तै तरिकाले चलिरहेछ है त।
सिकाउनु भएन।
ल सुरु भयो अब,
दामी भयो त काम
कोकहरू सबै छ होइन, कोकहरू छ यता उता यता उता।
छ।
एउटा फोटो क्लिक्कै हान्छ अनि मात्रै भिडियो गर्नु थाल्छ।
भरे मिलाउनु पऱ्यो, मिलाउनु पिरो भएको छ।
वन धनियाँको टेस्टै अर्कै हुन्छ है, तर अर्को धनियाँ चाहिँ मिठो हुँदैन नि यो। दाँत कुड्यो बढिहाल्यो क्या ल, तरिकाले झ्याम्मै अब झ्याम्मै।
कतो आयो।
उयो उसमा खायो बराबर।
एउटा कोक ल्याएको भए हुन्थ्यो छ त हो, पुग्छ यतिले।
हुन्छ हुन्छ।
अघि भनेको
जाउँ।
अब पानी खाने, कान खाउँ कान
कान चाहिँ खानुपर्छ हौ,
यो मात्रै छ।
के हेर्नु हुँदैन, सबै पकेको।
कुरुक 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 हुन्छ यो।
अचार कम्ती भएछ है साथी,
हाम्रो भन्दा त।
अचार होइन अमिलो हालेको छ। यतिलो अगाडि त पऱ्यो भातमा खाइन्छ नि।
जति छ
अझ सागमा पोको पारेर खाँदा त साह्रै पो मिठो हुन्छ।
0.5 मा गर्दैछस्, अलिक नजिक नजिक पनि आइज।
यता पापाको मुखतिर पनि देखाउनु जुङ्गा देखा सोमनाथ साइडले पनि विचार्दो रहेछ।
यसलाई हालेर अचार पिरो छ, कतिवटा डल्ले, 4-5 वटा डल्ले खोर्सानीको अचार हो,
4-5 वटाको होइन, थुप्रै पो हालेको छ।
5 वटाभन्दा बढी छ अरे। अहिले यो तरिकाले हालेर खानु छ,
अचार त एक भाँडो ल्यायो भयो।
अचार हालेर खानु त्यतै खानुहुन्छ त।
पिरो हो होला,
पिरो हुन्छ मैले खानु।
धेरै नखानु भरे राति कुट्नु होइन।
डराइ डराइ खानु हुँदैन है,
के
खोर्सानी
भरे छेरिन्छ भनेर।
केही गर्दैन डल्ले ल्यायो। फेरि अमिरसँग खाइयो के पनि जाँदैन।
यो जुङ्गा सुङ्गा केही हेर्नु हुँदैन, त्यत्तिकै खाइपठाउनु।
जुवा छ र त्यहाँ
यो ज्याम्बिर तराईमा कहाँ थियो अरे? यो तराईमा देखिनँ है मैले त,
ज्यामिरको हुँदैन।
पहाडी इलाकामा मात्रै देखेँ।
यो
भुइँतल मैलो।
ओ
पकाउनु
यता हौ तुम्बा, औ तुम्बा,
तल बुढा।
ए भिडियो पो हुँदैछ हौ।
अनि ढोका खोल्नु नि, अनि ठेल्नु मात्रै नि कुखुरा आउँछ र पो त।
अघि आइपुग्नु भएको तलबाट।
गोबाई अब सिद्धो
निसुरको मासु थाहा पाउँदैन युट्युबमा साँच्चै हेर्छ नै हो। अनि त्यो
त्यो जारी फिल्ममा कुरुङबाङ, त्यो एउटा बाहुनलाई कुरुङबाङ बनाएको छ नि, अनि त्यस्तै त्यस्तै अनुहार परेकोले सुँगुर काटिरहेको थियो। कमेन्टमा हेरेको यहाँ पनि लिम्बू कुरुङबाङहरूले पो सुँगुर काटिरहेको छ। त्यो खास कुरुङबाङ बनाएर खेलाएको हो क्या त्यसलाई, के भयो त्यसको नाम?
त्यो खुकुरी खेलाउने, खुकुरी उयो गर्ने परे भातसँग पनि खानु पर्ला भनेको अचार त
सियो धागो बेसारको सियो धागो मानि हो।
डराउँदैन नि,
उ त्यो पोल्नु पनि पर्यो। ब्लेड नि, ब्लेड ब्लेड हौ।
यो दोकानमा खाऊ।
रोजा
खाँदै गरेको
मजाले पो बनाउँछ आज त। अचार मिठो भयो।
अचारसँग मिठो हुन्छ नि त्यो। अस्ति त जोतमा त्यत्तिकै खाइ पठायो, मातेकै तालमा। लास्टमा त पापा मात्रै।
अब सकिन सकिन आँटेको छ।
अहिले ल्याइराख्न।
ल अब सकियो होइन। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, र अब कस्तो खालको भिडियो बनाउँदा राम्रो हुन्छ होइन, कमेन्ट गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
है त। आजलाई भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फुल वाच गरिदिनु भएकोमा सबैजनालाई है।